नमस्कार नमस्कार नमस्कार। म एकराज कार्की, राज कार्की, न्युयोर्क अमेरिकाबाट। 100 दिन 100 भिडियो। आत्मा, मायाजाल, परमात्मा, तीन तत्त्वमा पिएचडी त तपाईँले निर्धारण गर्नुभएको। पिएचडी भन्दा नि माथिल्लो जागिर, जुन परमात्माको जागिरको पिएचडी। यो मान्छेको जागिरको पिएचडीको कुरा गरेको छुइनँ मैले प्रभु। 100 दिनमा जाबो, 100 दिनमा 3 महिना 10 दिनमा ब्रह्मयात्रा गरेर, ब्रह्मयात्राको मैले नामाकरण गरेको छु प्रभु। चान्चुने कुरा छैन, आत्मज्ञानको कुरा गरेको छु, परमात्माको जागिरको कुरा गरेको छु। तपाईँको कति क्षमता छ? मैले 63 भिडियोमा त चिच्याइसकेको छु, यो मेरो 64औँ भिडियो हो। अब बाँकी र 36 दिन, 3 6 36। बाबा बाबा प्रलय त कति भएको छ, समस्या समस्या आएका छन्। मेरो घरमा समस्या आएछ, परिवारमा समस्या आएछ, समाजमा समस्या आएछ, देशमा समस्या आएछ, कोरोनाको समस्या छ। हेर्नुहोस् है, अमेरिका शान्त छैन, तर अति भयो भनेर अब मान्छेहरू अलिअलि अलिअलि गर्दै गाउँमा निस्किन थालिसकेका छन्, सहरमा निस्किन थालिसकेका छन्। र नेपालमा पनि सायद अबको 1-2 हप्ता पछाडि शान्त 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 भएर एउटा स्वविवेक प्रयोग गरेर नेपाल सरकारले पनि त्यो बाटोहरू खोल्नुहुनेछ। तर अमेरिकामा चाहिँ औषधि उपचार र गर्ने कुराहरू धेरै भएको हुनाले हामी डराउँदा डराउँदै पनि डराउनु पर्ने अवस्था छैन, किनभने आउने आइरहन्छन्, जाने गइरहेछन्। त्यो त ऋतु त तपाईँलाई थाहा छ होला, परिवर्तन ऋतु कहिले परिवर्तन हुँदैन। हेर्नुहोस्, अस्तिसम्म यही चौरीहरू सुक्खा थिए, रुखहरूमा पत्ता थिएनन्, किनभने विन्टर थियो यहाँनिर। अनि मलाई चाहिँ थाहा थियो र हामीलाई चाहिँ थाहा थियो यहाँ स्प्रिङ आउँछ भनेर। हेर्दा हेर्दै मेरो भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ, पहिला उजाड थियो, अहिले हेर्नुहोस् त हरिया रुखहरू छन् पछाडि। त्यस्तै हजुर आउनेछ। जसरी सत्य द्वापर त्रेता, सत्य त्रेता द्वापर कली भने जस्तै आउँछ, युग आउनेछ। तपाईँ जीवित हुँदा हुँदै कतै आउने त होइन। कोरोना त एउटा सन्देश वाहक हो, कुरो बुझ्नुभयो? कोरोना त एउटा सन्देश वाहक हो, म आउँदैछु, टाइम हुँदैछ। त जबसम्म पापमा डुब्छस् तेरो चेक एन्ड ब्यालेन्स अर्थात् तँलाई नाप्नको लागि म आउँदैछु भनेर यो सङ्केत गरे हो। कोरोना त एउटा म्यासेन्जर हो, अर्थात् दूत हो, बुझ्नुहोस् यसरी। कोरोना त्यत्तिकै आएको छैन। कोरोना तपाईँ र मैले, तपाईँका छोराछोरीले, तपाईँका हजुरबा हजुरआमाले र हाम्रा सन्ततिहरूले गर्दै गरेका पापहरू थपिने क्रममा अति भइसकेपछि चेक एन्ड ब्यालेन्स मिलाउन आएको, छाँटकाँट गर्न आएको। जहाँ जानुपर्ने थियो त्यतै गइरहेछ, जसलाई जानुपर्ने हो त्यतै लागिरहेछ, तर उसले छानी छानी लगेको छैन हजुर। जो बाटोमा उसकोमा आउँछ उसैलाई लगिरहेछ। त्यसो नसोच्नुहोस् म चाहिँ पापी रहेछु र लगो भनेर, के थाहा लगेको पनि राम्रै कामको लागि होला। अब बुझ्नुपर्ने कुरा के छ भने शिक्षा चाहिँ लिनु पर्यो क्या। मान्छे मरो किन मरो भनेर त मर्ने कुरालाई, जस्तो क्यान्सर लागेर मरो, ए क्यान्सर भएर मरेको छ, त्यो होइन हजुर। कुरो बुझ्नुभयो नि? दोष दिन बन्द गरौँ, यो भएर त्यो भएको, यो भएर यो भएको, ए झुन्डिएर मरेछ, ए गाडी एक्सिडेन्ट भएर मरेछ, ए प्लेन दुर्घटना भएर मरेछ, त्यसो होइन प्रभु। त्यो सबै हाम्रै कारणले गर्दा उत्पत्ति भएको। क्यान्सर हामीहरूले नै जन्म गरेको, एड्स हामीहरूले नै जन्म गरेको, हेर्नुहोस् है, गर्भपतन हामीहरूले नै जन्म गरेको। कुरो बुझ्नुभयो नि? सत्ययुगमा यस्ता थिएनन्। गाडी हामीले पनि जन्म गरेको, एरोप्लेन हामीले पनि जन्म गरेको, बाटोघाटो हामीले पनि जन्म गरेको। जुन कुरा हामी जन्म गर्दैछौँ त्यसमै हामी थिचिएर मर्नेछौँ। सत्य रुच्दैन होला तपाईँहरूलाई, भन्दैछु त। तपाईँको ध्यान अन्तै छ, मेरो बोलीमा कहाँ छ? तर 36 दिन पर्खिनुहोस्, म गरेर देखाउनेछु मेरो लागि नि। फेरि न तपाईँले देख्न पाउनुहुन्छ, न सुन्न पाउनुहुन्छ, न अनुभव गर्न पाउनुहुन्छ। म मेरो लागि गर्दैछु यो यात्रा, निश्चल मेरो हो। तपाईँलाई त म गर्दा गर्दै पाठ पनि सिकाउँदैछु, प्रभु यो चाहिँ गलत हो, यो चाहिँ सत्य हो, यहाँ यस्तो भइरहेछ, यहाँ यस्तो भइरहेछ, मै पापमा थिएँ 40 वर्ष, मैले नै दुखी कामहरू गरिरहेको छु, पीडित काम गरिरहेको छु भनेर म बिउजाउँदैछु र म भनिरहेको छु परमात्माको जागिर खाएको छु, हो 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 भनेर चिच्याइ चिच्याइ भन्दैछु। झन्डै झन्डै 500-600 घन्टा त कराइसकेको छु, हेर्नुहोस् न गएर फेसबुकमा कति चिच्याउनु। हो, यही समस्या छ। समस्या भएकै यही हो, चिच्याउने चिच्याइरहेछ, घन्टी बजाउने बजाइरहेछ, बाइबल बोक्नेले भनिरहेछ होइन यो होइन गलत हो भनिरहेछ, कुरानमा गएर मस्जिदमा पनि भइरहेछ, ए हजुर यो पाप हो, हामीले गरेको कुराले गर्दा यस्तो भइरहेछ। बुद्धिज्मले पनि त्यही भनिरहेछ, ए हजुर त्यस्तो नगरौँ यो पाप हो।
झुन्डहरू छन्, सबै फुटेका झुन्डहरू छन्। एउटा यतापट्टि छ, एउटा टिका लाउनेको समूह यतापट्टि छ, टुप्पी पाल्नेको समूह उतापट्टि छ। पार्टीभन्दा पनि बेसी क्या। हिन्दू धर्ममा हेर्नुहोस् न कतिवटा छन् गुट। मेरो टुप्पीको चाहिँ मेरो सत्य हो, इस होइन होइन, मेरो टिका लाउने चाहिँ सत्य हो, अरू सबै गलत। हाम्रो हिन्दूमा त्यत्रा धेरै विधि छन्। अझ हाम्रोमा त नपुगेर कति लाख त भगवानै बनाइदिएको छ। तर ती भगवान उदाहरणमा बनाएका हुन्, कथा बताउनलाई, तपाईँलाई बुझाउनलाई हो। तपाईँ एक कुरा भनेर बुझ्नुहुन्न, त्यही भएर लाखौँ कुरा गर्दै आएको। बुझ्न, यसबाट बुझ, यसबाट बुझ, यसबाट बुझ, कुनैबाट त बुझ, कति अबुझ हुन्छस् भनेर बताएको। तर तपाईँ अब कहिले आउला अनि गर्ला, कहिले आउला, तपाईँ आफूलाई गर्नुहोस् न हजुर। म त त्यही भन्दैछु। यी मेरो युद्ध अहिले कहाँ थियो थाहा छ? 100 दिनसम्म अझै युद्ध गरिरहेको छु। मेरो युद्ध शरीरसँग हो, मेरो युद्ध आँखासँग हो, मेरो युद्ध नाकसँग हो, मेरो युद्ध बोलीसँग हो, मेरो युद्ध कानसँग हो, मेरो युद्ध मेरो आत्मासँग हो, मेरो युद्ध मैसँग भइरहेछ हजुर। यो युद्ध मेरो हो। म ममै लडिरहेको छु, म ममै किचिरहेको छु, म ममै थिचिरहेको छु। यी बुझ्नुहुन्छ? यो यात्रामा हिँड्नुहोस्। सबै त खानुभयो होला, एकचोटि परमात्माको जागिर खाएर हेर्नुहोस्, पुकार्नुहोस्, आउनुहुनेछ। पश्चिमबाट जन्मिन्छ भनेको थियो अरे, पश्चिमै छु हजुर, जन्मिनु त पूर्वमा जन्मेको हुँ। कुन तरिकाले भनेको मैले बुझिनँ, तर म मेरै लागि पश्चिममा जन्मिँदैछु, म मेरै लागि। है फेरि तपाईँले सोच्नु होला 100 दिन पछाडि के नै गर्ला र, आएर चखाएर खुवाउला कि? उडन तस्तरी कुरा भन्छ नि, हो त्यस्तै हो। तपाईँले मलाई पनि आएर यसले के गरिदिन्छ भन्ने सोच्नु भएको छ भने तपाईँ पापमा हुनुहुन्छ, तपाईँ अन्धकारमा हुनुहुन्छ। अब जाउँ सत्य वचनतिर। छोटो बनाउँछु, लामो बोल्दिनँ। मेरो बोलीको तारिफ हुनुपर्छ, मेरो बोलीको पनि पुकारहरूको पनि आवाजलाई ध्यान दिन जरुरी छ हजुर। तपाईँहरूलाई मैले फेसबुक लाइभमा देखाउँदै गर्दा आहा उहु दाजु वा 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 वा, तर खुट्टा तान्ने बेसी रहेछन् मेरा। म मेरै समाजलाई जसलाई माया गर्थेँ, 15,000 मेरो समाज छ यहाँनिर नेपाली, मेरा दुश्मन पनि उहाँहरू नै हुनुभएको छ। र मलाई थाहा छ अबको 100 200 300 दिन पछाडि काम गर्दै गएपछि मलाई तारिफ गर्ने सबैभन्दा जारी र कार्य गर्ने पनि उहाँहरू नै हो, त्यही 15,000 हो, त्यो थाहा छ मलाई। त्यही भएर म विचलित छुइनँ प्रभु, भन्दैछु त। म बिचमा हिँडिरहेको छु कृष्ण बनेर, गीता हातमा बोकेर, उहाँहरू बाँदर जस्तो जस्तो सानो सानो झेस्काले हान्नुहुन्छ। मलाई लाग्दै लाग्दैन, लाग्यो भने म ध्यान दिएको छुइनँ, कति बाँदरहरू आमा कति फालेको हो, यताबाट पनि हानिरहेको छु, उताबाट पनि हानिरहेको छु, म हिँडिरहेको छु मजाले आफ्नो तालमा। तर तपाईँले जब ढुङ्गा उठाउन थाल्नुहुन्छ, गराउन मसँग सबै शक्तिहरू छन्। पहिलो कुरो परमात्मा यहाँ बस्नुभएको छ, यहाँ बस्नुभएको छ परमात्मा। आत्मा म जागिसकेको छु, बुझिसकेको छु। र मायाजाल तपाईँले फाल्ने जुन छ नि, ढुङ्गा मुढा खुकुरी छुरी के के छन्, तिनीहरूलाई त मैले 64% मेरो शक्तिमा छ, 64% आजबाट। गल्ती नगर्नु होला, झुकेर पनि, चेतावनी पनि हो यो। अमेरिकामा छु, कानुन मैले निचोरी निचोरी पढेको छु, पुलिस स्टेसन कहाँ कहाँनिर छन् सबै थाहा छ, बुझ्नुभयो नि। संविधान मैले मेरो संविधान त म संविधानमा सुत्छु हजुर, त्यसरी यो संविधानको म सङ्कल्प खाएको छु, बुझ्नुभयो।
Immigration battle is at boiling point over children being separated from parents, and the current administration is using different tactics to sort of justify what's happening.
त्यसले गर्दा गल्ती नगर्नु होला। म मेरो Lakshman रेखा मैले कोरिसकेको छु, मेरो क्षेत्रमा तपाईँ कदम नराख्नु होला, चेतावनी हो है।
Family perhaps the most evident element of his presidency so far.
मेरो श्रीमती मेरो बहुमूल्य हिरा हो, उनीहरूलाई तपाईँको कुदृष्टिले हेर्ने पनि गलत गर्ने चेष्टा नगर्नु होला।
It was sloppy, needless, racist, and ultimately exactly what we should be expecting.
म सीतालाई जस्तो हर्न दिन्न हजुर, सीतालाई जस्तो म राम हुँ, तर सीतालाई हर्न नदिने।
Images of families being forcibly separated at the U.S.-Mexico border.
मलाई रावणको जन्म गराउनै छैन प्रभु, रावणको जन्म गराउनै छैन, मलाई त्यो Ramayana गर्नै छैन, मलाई हनुमानहरू बोलाउनु छैन, बुझ्नुभयो नि।
Immigrant children laying in cages is nothing short Parents and children aren't just being separated at the border.
त्यसले गर्दाखेरि मैले त्यो भइसकेको कथाहरू सुनिसकेँ, त्यसबाट पाठ सिकिसकेँ।
They're being separated throughout this country by ICE. Yes. I think we need to abolish ICE.
मलाई महाभारत गर्नु छैन, मलाई त्यस्तो त्यो गन्दगी कामहरू त्यो गर्नु छैन, म त्यसबाट शिक्षा लिइसकेँ, महाभारत भएको छ भन्ने बुझिसकेँ।
That seems really clear.
अब महाभारत फेरि हुँदैन, मेरो जीवनमा चाहिँ Mahabharat हुँदैन।
Patrol came out with stats saying that 1/3 of the children that they tested that are brought to the border in family units are not biologically related to the people claiming to be their family members.
त्यसले गर्दाखेरि म नवयुगको नवधारणा नव तरिकाले पस्किने र सबै कुरालाई एकै ठाउँमा राखेर मिठो मानेर तपाईँलाई खाइराखौँ, जति खाए पनि नगाउने खालको कामहरू गर्नलाई जन्म भएको हो प्रभु।
That is horrifying. I would hands down rather have a child separated from someone claiming to be their parent until they are biologically proved to be related to that person because of the fact that sex trafficking exists.
40 वर्ष भुलिरहेको छु, अहिले परमात्माले मलाई छान्नु भएको छ, मैले परमात्मालाई छाने। तपाईँलाई दुखेको टाउको यति नै हो कि होइन, हिजो अस्ति त यो त यसो यसो गर्थ्यो, यसो यसो गर्थ्यो, अहिले त के भयो, तपाईँलाई गाह्रो भएर यस्तो भएको क्या हो।
It is irresponsible for people to say that we need to reunite families because of this reasoning.
त्यही भएर कुरा काट्न बन्द गर्नुहोस्। Yaman श्रेष्ठको गाना सुन्नुहोस्, कान र मुख भेटाउँदा Nepali Nepali भेटाउँदा थुतुनो त्यही नै चल्छ, या खस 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 खस।
I cannot harp to you how dangerous it is for these kids. These kids don't choose to be in this circumstance.
सत्यको लागि लड्नु छैन, असत्यलाई बन्द गर्नु छैन, हामी खासखुस गर्छौँ।
They're innocent in this. But if we're not protecting them through our legislative policies, then we're part of the problem, and I will never back down from that stance.
अब कुरा सुन्नुहोस्, अन्तिममा एउटा वचन भन्छु, सक्दिन्छु। सत्य कुरा के हो भने जे कुरा तपाईँले देख्नुहुन्छ आँखाबाट बाहिर त्यो सत्य होइन। आँखाले मलाई देख्नुभयो भने म पनि सत्य होइन, किनभने रूप पो मेरो यो हो त, बुझ्नुभयो? शरीर पो मेरो यो हो त। वास्तवमा ममा लुकेको कुरा देख्दै हुन्छ नि, फुर्दैछ। अहिले यति फुरो, अबको 100 दिन 200 दिन 1 10 वर्ष 5 वर्ष पछाडि अर्कै फुल्छ, मेरो अर्कै रूप आउँछ। त्यसले गर्दा म मायाजाल हो कि होइन हजुर? तपाईँले बुझ्नुहोस् त, सानोमा म स्कुल पढ्दाखेरि म सानो बच्चा थिएँ, अङ्ग्रेजी पनि आउँदैन थियो। अहिले त अलिअलि अङ्ग्रेजी तपाईँको जतिकै गटङटङ अलिअलि त बोल्छु मिलाएर, टाङ टाङ टुङ टाङ टाङ टुङ पारेर हिन्दी पनि बोल्छु। सानोमा बोल्दिनँ थिएँ नि, देख्नुभयो मेरो रूप। सानोमा पढ्न पनि नआउने फेल हुने मान्छे अहिले रूप अनेक धारण गरेँ, बिहा गरेँ, बच्चा जन्माइदिएँ, देश विदेश घुमेँ, बुझ्नुभयो नि? मान्छे त एउटै हो। त्यसले गर्दा यो रूपमा विश्वास नगर्नु। जे देख्नुहुन्छ तपाईँले आँखाभन्दा बाहिर त्यो सत्य होइन। जब तपाईँले आँखा बन्द गरेर पनि देख्नुहुन्न त्यो चाहिँ सत्य हो। उदाहरणको लागि आत्मा, म तपाईँ मलाई हेरिरहने जीवित आत्मा कहिले देख्नुहुन्न, तर तपाईँलाई थाहा छ आत्मा छ। हो, जे देख्नुहुन्न त्यो सत्य हो। परमात्मा कहिले देख्नुहुने छैन। आँखा बन्द गर्नुहोस्, आँखा खोल्नुहोस्, घन्टी बजाउनुहोस्, जे देख्नुहुन्न त्यो सत्य हो। आत्मा र परमात्मा सत्य हो। अब आँखाले देख्नुहुन्छ जे मायाजाल हो, त्यो चाहिँ असत्य हो, तर चाहिने तत्त्व हो। यो तिनवटा बेगर केही पनि छैन संसारमा, अधुरो छ। त्यसले गर्दा न तपाईँले नष्ट गरेर नष्ट गर्न सक्नुहुन्छ, न उहाँले परमेश्वरले गर्न सक्नुहुन्छ, न आत्माले यसलाई नष्ट गर्न सक्न सक्छ, वा तिन तत्त्वभन्दा बाहिर रहन सक्छ। त्यो तिनटै कुरा चाहिने कुरा हो। त्यो संविधान जसरी अमेरिकाको बनेको छ, कसैले पनि किल्चन सक्दैन। न आत्माले त्यो संविधानलाई मिच्न सक्छ, न परमात्माले चाहेर पनि मायाजाललाई बन्द गर्न सक्नुहुन्छ, न आत्माले सबैलाई बस्न दिन सक्छ। म त्यसो भनेको छुइनँ। मैले त तिनवटा तत्त्वलाई चिन्ने, परमात्माको जागिर खाँदैछु, परमात्मा मेरो पक्षको, अर्थात् उहाँलाई खुसी बनाउनलाई म जे गरिरहेको छु त्यो उहाँलाई हो, अर्पित हुन्छ। र म आत्मा, म आफूदेखि आफूले गरेको कार्यबाट म आफै खुसी छु। बुझ्नुभयो नि? 64 दिन भयो, तपाईँले त मलाई रोक्नु भएको, बस गर्नुभएको, त्यही भएर भन्दैछु। कुरो बुझ्नुभयो होला नि? अलिकतिमा बुझ्ने धेरै ज्ञानीहरू हुनुहुन्छ। 28 जना त गुरु आइसक्नुभयो मसँग, आफै खोज्दै खोज्दै 4 जना गुरुलाई मैले खोजेको, बुझ्नुभयो नि? अब म पास्टर साहबहरूबाट जान्छु, होइन, धर्मका पनि मान्छे मिथिला लिडरहरूसँग भेट्छु, सिनेटरहरूसँग भेट्छु, मेयरहरूसँग भेट्छु, मन्त्रीहरूसँग भेट्छु। अनि त्यस पछाडि मेरो मन्थन त्यो लेभलमा हुन्छ। मलाई एकजना हिजो मेरो साथी, हितैषी साथीले भन्नुभयो, मान्छेको लेभल हुन्छ अरे, ABCDEF गर्दै जीसम्म हुन्छ अरे, त्यहाँभन्दा माथि गएपछि अनि परमात्माको लेभलमा अथवा हाइपो कुराहरू जेनेरेट हुन्छ अरे। त्यसले गर्दाखेरि म त्यसमा विश्वास गरेँ उहाँले भन्नुभएको। हामी प्रायः मान्छेहरू एदेखि ABCDEFसम्म धेरै हुन्छन् अरे, बहुसङ्ख्यक मान्छे, जसलाई चाहिँ नेताले घुमाउँछ, भोट हाल भन्छ, यसो गर भन्छ, उसो गर भन्छ, ती मान्ने तिनीहरू। म जुन कुरा बोल्दैछु म जीको लेभलमा पुग्न कोसिस गरिरहेको छु, जी वा त्योभन्दा माथि। तर मलाई त्योभन्दा तल हेर्न थाल्नुभयो भने ABCDEका मान्छेहरूले भुलिनुहुन्छ है। त्यही भएर भन्दैछु नभुलिनुहोस्। मलाई एदेखि माथिल्लो माथिल्लो जीसम्म हेर्नुभयो भने तपाईँहरू मेरो कुरा मिलो, बुझ्नुभयो नि? अर्थात् क खबाट ज्ञमा हेर्नुभयो भने मलाई तपाईँहरू मेरो कुरा मिल्छ। तपाईँ कमै बसेर मलाई गर्नुभयो भने त बाँदरले त्यो लट्ठी हाने जस्तै हुन्छ। त्यसले गर्दाखेरि मलाई हल्लाउनको लागि तपाईँ धेरै ठुलो तयारी गरेर आउनुपर्छ। अब 36 दिन छ। आत्मा परमात्मा मायाजाल, आत्मा परमात्मा मायाजाल, प्रभु प्रभु प्रभु, ब्रह्म मुहुर्तमा उठ्ने, हरिओम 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 गर्ने, विचित्र चिच्याउने। अब 36 दिन प्रभु 14 मिनटको भिडियो भएछ। जे कुरा देख्नुहुन्छ असत्य, त्यो सबै मायाजाल हो। जे कुरा देख्नुहुन्न, आँखा बन्द गर्दा पनि देख्नुहुन्न, त्यो चाहिँ सत्य हो, परमात्मा र आत्मा। त्यस कारणले केमा बस्ने, कसमा अट्ने, केमा लिप्त हुने तपाईँको कुरा हो। म त भन्ने मान्छे, म त दूत मात्रै हुँ। परमात्माको दूत, जागिर खाने मान्छेलाई दूत भन्छ। कुनै कम्पनीमा काम गऱ्यो भने त्यो कम्पनीको दूत हुँ। त्यस्तै अहिले म परमात्माको दूत हुँ, त्यतिमा बुझ्नु होला। परमात्माले यहाँ मलाई शरीरमा हात राख्नु भएको छ, उहाँले हात हटाउँदिनँ भन्नुभएको छ। जबसम्म हटाउनुहुन्न आउनुहोस्, बसेर टेबलमा कुरा गरौँ। आजलाई यति नै। म राज कार्की, एक राज कार्की, 100 दिन 100 भिडियो। आजको 64 भाग मेरो लागि दमदार छ। परमात्मालाई मैले अर्पण गरेँ। जति शक्ति छ त्यति नै बुझ्नु होला। बुझ्नु भएन भने फोन गर्नु होला, मेरा पुरानो भिडियोहरू हेर्नु होला, अल्मन नअल्मनु होला। सुपर कार्की युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला। म फेसबुक लाइभमा अब त्यति पातलो पातलो आउँछु, चाहेको बेलामा आउँछु। अब म चलाउने हो, चाहेको बेलामा, तपाईँले मलाई चलाउने होइन। ध्यान म गर्छु, तपाईँले गराउने होइन। त्यसले गर्दाखेरि मायाजालबाट वञ्चित गराउँछु तपाईँहरूलाई, मायाजालबाट वञ्चित गराउँछु तपाईँहरूलाई, मायाजालबाट वञ्चित गराउँछु म तपाईँहरूलाई। अनि मोहिनी जुन लगाएको छु त्यसबाट पनि तपाईँहरूलाई पार लगाउँछु है त प्रभु। आनन्दमा रहनु होला, मजामा रहनु होला, जे गर्दै हुन्छ त्यही गर्दै हुनु होला, तर धेरै ढिला नगर्नु होला बुझ्नलाई। Hariom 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 Hariom, love you all. त्यति भन्दै सक्दिनँ होला है, त्यति भन्दै सक्दिनँ ल, मैले सक्दिनँ त प्रभु।